8 बजेको समाचारमा अशोक बचगाई र म अम्बिका बस्नेतको नमस्कार। मध्याह्न खबर सुरु गरौँ खबरका शीर्षकहरूबाट। राजावादी भन्दा पशुपतिको बाँदरलाई मन्त्री बनाउँदा राम्रो हुने प्रधानमन्त्रीको टिप्पणी, हात हल्लाउँदै हिँडेर राजा नआउने जिकिर।
आफ्नै अभिव्यक्तिलाई देउवाले गरे खण्डन, उत्तर प्रदेशका मुख्यमन्त्रीको विषयमा गलत बोलेको भनाई।
र वर्षाको कारण नेपाल र हङकङ बीचको टी20 क्रिकेट रद्द, फाइनलमा नेपालले कुवेतसँग खेल्ने। अब खबर विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीहरूलाई प्रधानमन्त्री र मन्त्री बनाउनु भन्दा पशुपतिको बाँदरलाई मन्त्री बनाएर राम्रो हुने टिप्पणी गरेका छन्। शनिबार झापामा आयोजित एमालेको जागरण सभालाई सम्बोधन गर्ने क्रममा तिनकुने घटनाको बारेमा बोल्दै प्रधानमन्त्री ओलीले यस्तो टिप्पणी गरेका हुन्। तिनकुनेमा शान्तिपूर्ण सभा गर्नेहरू आगजनी, तोडफोड, ढुङ्गा मुढा आगजनीमा उत्रिएको भन्दै प्रधानमन्त्री ओलीले यस्ता क्रियाकलापले देश नबन्ने बताएका छन्। यस्ता पात्रले राजा फर्काएर प्रधानमन्त्री मन्त्री बनाउने भन्दै उनले कटाक्ष गरेका छन्। राजा ल्याएर यस्तालाई प्रधानमन्त्री र मन्त्री बनाउनु भन्दा त पशुपतिको बाँदरलाई मन्त्री बनाए भने अलिकति राम्रो हुने प्रधानमन्त्री ओलीको भनाइ छ। तिनकुने घटना जस्ता हिंसक गतिविधि स्वीकार्य नहुने पनि प्रधानमन्त्री ओलीले बताएका छन्। ओलीले राजनीति नै नबुझेकाहरू राजा फर्काउन हिँडेको भन्दै व्यङ्ग्य गरेका छन्। उनले गाडीको हुडमा चढेर हात हल्लाउँदै हिँडेर राजा नआउने भन्दै राजावादीहरूको गतिविधिको आलोचना गरेका छन्। नेपालमा अब राजसत्ता फर्किने सम्भावना नभएको बताउँदै प्रधानमन्त्रीले राजनीति भनेको नै थाहा नपाएका ढुङ्गा हान्न जानेकाले देश चलाउँछु भनेर उधुम मचाएको टिप्पणी गरेका छन्। प्रधानमन्त्री ओलीले आफ्नो पार्टीले सरकारको नेतृत्व गर्दा सधैँ सकारात्मक काम भएको जिकिर गरेका छन्। ओलीले झापा जिल्लामा पार्टीका संगठनहरू कमजोर हुँदै गएको भन्दै चिन्ता व्यक्त गरेका छन्। उनले यस जोस जाँगरका साथ अगाडि बढ्न नेता कार्यकर्तालाई निर्देशन दिएका छन्।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले दिल्लीमा आएर आफू नेपालमा राजतन्त्रको पक्षमा नरहेको कुरा गर्नुभएको भन्ने भनाइको खण्डन गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सभापति देउवाले आफू यसअघि गलत सूचनाका कारण उत्तर प्रदेशका मुख्यमन्त्रीले दिल्ली स्थित नेपाली दूतावासमा आएर आफू नेपालमा राजतन्त्रको पक्षमा नरहेको कुरा बताएको भनेको भन्दै उक्त भनाइको खण्डन गरेका हुन्। केही दिनअघि एक सार्वजनिक कार्यक्रममा सभापति देउवाले उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ दिल्ली स्थित नेपाली दूतावास गएर आफू नेपालमा राजतन्त्रको पक्षमा नरहेको बताएका थिए। सोही भनाइप्रति सभापति देउवाले मुख्यमन्त्री आदित्यनाथ दूतावास नआउनु भएको र भारतका लागि नेपाली राजदूत शङ्कर प्रसाद शर्माले मुख्यमन्त्रीलाई भेट्दा सो कुरा बताउनु भएको उल्लेख गरेका छन्। देउवाले अस्ति गलत सूचनाको आधारमा भारतका उत्तर प्रदेशका मुख्यमन्त्रीको विषयमा बोलेको बताउँदै उहाँले दिल्लीको राजदूतावासमा नआउनु भएको र दिल्लीको राजदूतले उहाँलाई भेट्न जाँदा कुराकानी भएको उल्लेख गरेका छन्।
केही कुरा भन्नुभयो त्यसको लागि पनि हामी अवश्य लाग्नेछौँ। अरू अरू ठाउँमा पनि जो यो बीपी कोइरालाको नामबाट यस्ता सामुदायिक अस्पतालहरू बनाउने कुरा छ, यसमा हामी लागिरहने विश्वास दिलाउन चाहन्छु। अर्को कुरा, एउटा अस्ति चाहिँ नि मैले बोल्दाखेरि एउटा गलत सूचनाको आधारमा मैले भारतका चाहिँ नि उत्तर प्रदेशका मुख्यमन्त्रीको विषयमा बोल्नु पुगेको विषयमा भन्न चाहन्छु मैले। त्यो उहाँले हाम्रो चाहिँ नि दिल्लीको अस्पतालमा, दिल्लीको राजदूतावासमा आउनुभएको होइन, दिल्लीको राजदूतले उसलाई भेट्न जाँदाखेरि भएको कुरा उहाँले चाहिँ नि हामी नेपालमा चाहिँ यो राजाको पक्षमा छैनौँ, यो बेकार हल्ला हो, मेरो फोटो राखेको छन्, त्यो होइन भनेर उहाँले भन्नुभएको कुरा भन्न चाहन्छु मैले। तर चाहिँ नि त्यो त्यस कारण चाहिँ दूतावासमा आउनुभएको चाहिँ होइन, यो पनि म यहाँ खण्डन गर्न चाहन्छु। अरू साथीहरू धेरै कुरा तपाईँहरूले भनिसक्नु भएको छ, मैले धेरै कुरा बोल्नु पनि छैन। तपाईँहरू जो यत्रो साथीहरू आउनुभएको छ, जो सबै साथीहरू बीपी कोइरालाको नामबाट यो सरकारी बनेको अस्पताल छ, यसको उत्तरोत्तर।
गत चैत 25मा सभापति देउवाले उत्तर प्रदेशमा मुख्यमन्त्री आदित्यनाथ दिल्ली स्थित नेपाली दूतावास गएर आफू नेपालमा राजतन्त्रको पक्षमा नरहेको बताएका थिए। शेखर कोइरालाले केपी ओली नेतृत्वको सरकारबारे उठाएको प्रश्नमा आफू सचेत रहेको देउवाले बताएका छन्।
नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले अमेरिका र चीनबीच जारी व्यापार युद्धले विश्व डरलाग्दो अवस्थामा अघि बढेको विश्लेषण गरेका छन्। अहिले शक्तिशाली राष्ट्रबीच र विश्वभर नै देखिएको भन्सार युद्ध निकै खतरनाक मोडमा पुगेको बताउँदै कोइरालाले यसबाट नेपाल पनि अछुतो रहन नसक्ने बताएका छन्। बीपी स्मृति सामुदायिक सहकारी अस्पतालको 17औं वार्षिक साधारण सभा कार्यक्रममा शनिबार बोल्दै कोइरालाले भन्सार युद्ध तेस्रो विश्वयुद्धभन्दा पनि ठूलो हुने उल्लेख गरेका छन्।
दिनुपर्ने आवश्यकता छ, दिनुहुनेछ भन्ने विश्वास लिएको छु। साथै अहिले देशको जुन परिस्थिति छ त्यो परिस्थितिमा हामी डेमोक्रेट्सहरू तपाईको खास गरिकन नेपाली कङ्ग्रेससित आबद्ध साथीहरू नै यहाँ उपस्थित हुनुहुन्छ। हामीहरूले अब नेपाली कङ्ग्रेस कसरी अगाडि जाने भन्ने विषयमा तपाईहरूले पनि छलफल चलाउनु पर्यो। अब हामी पनि बिस्तारै छलफल चलाउँदै नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा पनि छलफल चलाउँछौँ, किनभने देश जसरी जाँदैछ, अगाडि बढ्दैछ र विश्व जसरी ट्यारिफ वारमा विश्व गइरहेको छ त्यसले नेपाल अछुतो रहन सक्दैन। अहिले देख्दा नेपाल अछुतो भन्ने लाग्छ, हामीहरूलाई के असर परेको छैन जस्तो लाग्छ, तर अमेरिका र चीनको ट्यारिफ युद्ध र सबै देशमा ट्यारिफको युद्ध जुन भइरहेको छ यो थर्ड वर्ल्ड वार भन्दा पनि ठुलो युद्ध होला जस्तो देखिन्छ। त हामी सबैले एउटा कुरा सोच्नुपर्ने छ, स्वास्थ्य संस्थाहरूमा पनि हामीहरूले कसरी किफायती गरिकन रोगीहरूलाई सुलभ हिसाबले हामी दिन सक्छौँ भन्नेतिर पनि जानु पर्यो। नेपालीहरूले त अब सोच्न थाल्नु पर्यो। फेरि स्वास्थ्यमा तपाईँको हामीहरूको जुन युएसएडले जुन हामीहरूको बजेट काटिदिएको छ नेपालको, त्यसमा धेरैलाई असर पर्यो होला। तर म चाहिँ के भन्छु भने अब हामीहरूले सिक्न पर्यो, जान्नु पर्यो, बुझ्नु पर्यो, हामी आफ्नै खुट्टामा हामी उभिन सक्छौँ भन्ने सोच राखेर अगाडि बढ्न सक्नु पर्यो। हामी त्यो गर्न सकेनौँ भने अप्ठ्यारो परिस्थिति हुन्छ। आदरणीय साथीहरू, अहिले अन्य कुराहरू पनि राजनीतिक उसमा अन्य धेरै कुराहरू छन्, ती कुराहरूलाई ध्यानमा दिएर खास गरिकन यो सरकार, अहिले जो सरकार छ यो सरकार नेपाली कङ्ग्रेस सम्मिलित सरकार हो। यो सरकारमा हामी पनि सरकारमा छौँ। मैले त एउटा कुरा भन्ने गरेको छु, पटक पटक भन्ने गरेको छु, हामी सत्तामा, हामी भने तपाईँ हामीहरूको कुरा गरे, हामीहरू सत्तामा छौँ तर सरकारमा छैनौँ है। किन भनेदेखि हामीहरूको प्रतिस्पर्धा।
विश्व जारी भन्सार युद्धबाट नेपाल पनि अछुतो रहन नसक्ने उल्लेख गर्दै कोइरालाले अमेरिका र चीनबीच जारी व्यापार युद्ध तेस्रो विश्वयुद्धको संकेत रहेको बताएका छन्। उनले यस्तो अवस्थामा नेपालले पनि सोच्नुपर्ने बेला आएको सुझाव दिएका छन्। यस्तै कोइरालाले काङ्ग्रेस सत्तामा भए पनि सरकारमा नभएको टिप्पणी गरेका छन्। आफूले यो कुरा पटक पटक दोहोऱ्याएको बताउँदै पार्टी नेतृत्वलाई पनि फेरि स्मरण गराएको बताएका छन्। कोइरालाले अहिले एमाले नै काङ्ग्रेस प्रतिस्पर्धी भएकोले सरकारलाई खबरदारी गर्नुपर्नेमा जोड दिएका छन्। संविधान संशोधन गर्ने भन्ने कुरा सेलाएको बताउँदै कोइरालाले ढिला नगर्न सुझाव दिएका छन्। उनले संविधान पुनरावलोकन गर्न ढिलाइ गर्न नहुने बताएका छन्।
र हङकङमा जारी 4 देशीय T20 cricket प्रतियोगिताको फाइनलमा नेपाल र कुवेत खेल्ने भएका छन्। शनिबार नेपाल र हङकङ बीचको समूहको अन्तिम खेल वर्षाले रद्द भएपछि दुवै टोलीले अङ्क बाँडेका थिए। 3 खेलमा 2 जित र 1 खेल नतिजाविहीन भएपछि नेपालको 5 अङ्क भएसँगै फाइनलमा प्रवेश गरेको हो। एक खेल मात्र जितेको हङकङको 3 अङ्क मात्र छ। नेपाल समूहमा पहिलो हुँदै फाइनल स्थानमा बनाएको थियो। यसअघि कुवेतले कतारलाई हराएर 4 अङ्क जोड्दै नेट रन रेट पनि बढाएपछि यो खेल निर्णायक बनेको थियो। शनिबार खेलमा टस हारेर पहिलो ब्याटिङ थालेको हङकङले 9 ओभरमा 3 विकेट गुमाएर 68 रन बनाउँदा पानी पर्न थालेपछि खेल रोकिएको थियो। त्यसको केही बेरमा वर्षा रोकिएर कभरहरू हटाएपछि प्रकाश कम रहेकाले खेल सुरु हुन ढिला भएको थियो र फेरि पानी पर्न थालेपछि खेल सुरु हुन सकेन। नेपालले पहिलो खेलमा कतारलाई हराएको थियो भने दोस्रो खेलमा कुवेतलाई हराएको थियो। अहिलेलाई मध्याह्न खबर यति नै। मध्याह्न दैनिकका सम्पूर्ण खबरहरूका लागि www.madhyahnadaily.com login गर्न सक्नुहुनेछ। साथै मध्याह्न खबर सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। साँझ 8 बजेको मध्याह्न खबरबाट अशोक बजगाई र अम्बिका बस्नेतलाई बिदा दिनुहोस्। नमस्कार।